Hello and welcome back to कारहरू। कारहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। म विक्रम फेरि पनि आइसकेँ नयाँ भिडियोको साथमा। नि आज हामी क्वालालम्पुर इन्टरनेसनल मोबिलिटी सोमा छौँ 2026मा। अनि behind me is the Proton pavilion। यो चाहिँ इमासको भने उतापट्टि चाहिँ आइसको छ। म तपाईँहरूलाई इन्ट्रेस्टिङ कार्सहरू, यहाँ नयाँ टेकहरू के के छ भनेर इन डिटेलमा नै देखाउनेछु। Let's get this video started। अनि सबभन्दा फर्स्टमा चाहिँ इमास 5बाट स्टार्ट गरौँ, किनकि यो चाहिँ नयाँ भेहिकल हो होइन, नेपालमा हामीले देखिरहेको पनि छैन। सायद तपाईँहरूले फुल भिडियो हेर्नु सक्नुभयो अथवा हेर्नु भएको छैन भने त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ। म क्विकली तपाईँहरूलाई प्रोटोनको यहाँ स्टलबाट देखाउँछु त के के भेहिकल छ, कस्तो देख्छ भनेर पनि। And you can see the vehicle। यो चाहिँ इमास 5 इभी भयो। यो चाहिँ मलेसियाको one of the most affordable EV हो। अनि तपाईँहरूले चाइनामा हेर्नुहुन्छ भने चाहिँ यसलाई जिली EX2 पनि भन्छ, which is also the best selling car है। भेहिकल कस्तो देख्छ भने म तपाईँहरूलाई क्विक वाक अराउन्ड गराउँछु भने भित्रबाट नि क्विकली देखाइहाल्छु है जुन जुन कार हामीले तपाईँलाई देखाउन मिल्छ। अनि यो भेहिकलको यहाँको प्राइस तपाईँलाई थाहा पाउन मन लाग्छ भने चाहिँ यहाँको प्राइस नेपालीमा कन्भर्जन गर्ने हो भने बेस भेरिएन्ट जुन चाहिँ प्राइम भन्छ त्यसको प्राइस चाहिँ 21 लाख छ भने यसको अप्पर भेरिएन्ट प्रिमियमको प्राइस चाहिँ 26 लाख छ। तर नेपालमा हामीले यो प्राइस पाउँदैन, किनकि यो भेहिकल चाहिँ यहीँ नै प्रडक्सन हो कि त्यही भएर पनि उनीहरूले सस्तोमा लिएर आएको छ। अनि यसमा चाहिँ फ्रङ्क पनि आउँछ के, 70 लिटर्सको फ्रङ्क पनि दिएको छ। अनि भित्रबाट क्विकली म तपाईँहरूलाई देखाइहाल्छु त्यो कस्तो देख्छ भनेर। यसको तपाईँहरूले डिटेल भिडियो पनि हेर्न सक्नुहुन्छ है। हिजो हामीले जुन मैले ड्राइभिङ एक्सपिरियन्स कस्तो छ भनेर पनि तपाईँहरूलाई त्यो पनि बताएको छु। हामीले प्रोटोन इमास 7 देखिरहेको थियो भने अब चाहिँ यसको नयाँ भेरिएन्ट पनि मलेसियामा लन्च भइसकेको छ। यो चाहिँ इमास प्रिमियम प्लस हो। अनि यसमा नयाँ चाहिँ दुईवटा मेजर कुरा आएको छ। एउटा चाहिँ यसमा बिगर ब्याट्री छ, 68 किलो वाट आवर जस्तोको ब्याट्री छ भने जुनको रेन्ज पनि अब WLTP 450 kilometre भइसक्यो। अनि जहिले पनि हामीले हुन्छ नि फ्रन्टमा चाहिँ अब प्यासेन्जर सिटमा चाहिँ मसाज सिट पाइरहेको हुँदैन नि, यसमा चाहिँ मसाज सिट पनि आइसक्यो, प्लस लेग रेस्ट पनि छ। त्यही भएर पनि अलिकति प्रिमियमनेस चाहिँ यसमा फिल हुन्छ। सायद अब नेपालमा पनि यो भेरिएन्ट छिट्टै एभाइलेबल हुन्छ होला। अनि म तपाईँहरूलाई अब अरू भेहिकलहरू पनि देखाउँछु है त। अनि पिएचइबीको हेर्नुहुन्छ भने पिएचइबीमा चाहिँ डिआरएल के, this looks nice. मलाई यो डिआरएल चाहिँ दामी लाग्यो है। अनि फ्रन्टको स्टाइलिङ पनि राम्रो छ। गाडी चाहिँ हामीले जुन नेपालमा देख्थ्यौँ नि अलमोस्ट सिमिलर, तर अलवेको डिजाइन यिनीहरू यो चाहिँ मोर लाइक हुन्छ नि हामीले आइस भेहिकल पेट्रोल डिजल गाडीहरूको अलवे देखिरहेको हुन्छ नि, त्यस्तो यस्तो टाइपको बनाएको छ। इन्टेरियरमा चाहिँ खासै त्यस्तो फरक छैन, इन्टेरियर लुक्स अलमोस्ट सेम। अनि यो चाहिँ हुन्छ नि डिजाइन वाइज हेर्ने हो भने चाहिँ this car यो सेगमेन्टमा एकदमै गुड लुकिङ कार हो इन्टेरियर वाइज पनि। अनि त्यसपछि फिचर्सहरू पनि राम्रो छ होइन। नेपालमा तपाईँहरूलाई के लाग्छ प्रोटोन इमास 7 किन त्यस्तो सक्सेसफुल हुन सकेन भनेर साथी नै पछाडि तपाईँले हेर्नुहुन्छ भने यसको रियर चाहिँ मलाई ठिकै लाग्यो होइन, तर त्यो that rear looks nice कि यसको चाहिँ अझै मोर प्रिमियम जस्तो पनि फिल हुन्छ। यो चाहिँ हुन्छ नि हामीले जिल्लीको अरू भेहिकलहरू हेर्छ अथवा भोल्भोको भेहिकलहरू हेर्छ भने चाहिँ अलमोस्ट त्यस्तै त्यस्तै लाग्ने जस्तो छ क्या। अनि क्वालिटी वाइज हेर्नु चाहिँ डोरको यो पनि दामी छ, 160 किलो वाटको मोटरमा आउने हो। अनि यो गाडी चाहिँ रियर व्हिल ड्राइभ हो भने यो चाहिँ फ्रन्ट व्हिल ड्राइभ नै हो है। This is very quick car। 160 kilo वाटको मोटरमा आउने फ्रन्ट व्हिल ड्राइभ हो। यसले 320 एनएमको टर्क जेनेरेट गर्छ भने यसमा हुन्छ नि 0 टु 100 जम्मा 6.9 सेकेन्डमा गर्न सक्छ कि। यो सेगमेन्टको भेहिकलमा चाहिँ यो पर्फर्मेन्स चाहिँ हामीले कमै पाइरहेको हुन्छौँ। हामीले भेहिकलहरू त हेरिरहेको छौँ, अब वाट्स बिहाइन्ड the scene भनेर पनि हेरौँ है त। फर्स्टमा चाहिँ हामी ब्याट्री नै हेरौँ, इभीको ब्याट्री नै इम्पोर्ट हेर्नु सबसे। यहाँ सर्ट ब्लेड ब्याट्री भनेर दिएको छ, एगी सर्ट ब्लेड ब्याट्री भनेर युज गरेर हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हुन्छ नि हाई एनर्जी डेन्सिटी हुन्छ, 192 वाट आवर जस्तो चाहिँ भएर चाहिँ लङ्गर ब्याट्री लाइफ छ, 2500 charge cycle, अब 90.5 battery health remains after 4 lakh kilometer भनेर उनीहरूले टेस्ट चाहिँ गरिसकेको छ भनेर देखाइरहेको छ भने यहाँ ब्याट्री कस्तो हुन्छ भनेर हामीले रियलमै हेर्न पनि सक्छौँ कि। अब हुन त यो ऊ मात्रै हेर्छ, उनीहरूले यस्तो रियल जस्तो भन्दा पनि यस्तो हुन्छ है भनेर चाहिँ आउटर सेल जस्तो चाहिँ देखाइरहेको रहेछ। अनि अर्को भनेको चाहिँ यहाँ सेल टु बडी भनेर पनि देखाएर छ, सेल टु बडीमा चाहिँ कसरी काम गरेर आउँछ भनेर। अनि इमास 7 पनि सेल टु बडी हो। सेल टु बडीमा चाहिँ अब त्यही हो, मेन भनेको वेट डिस्ट्रिब्युसन राम्रो हुन्छ होइन, अनि पर्फर्मेन्स पनि राम्रो हुन्छ जुनले गर्दाखेरि। अनि अर्को भनेको एकदमै सेफ पनि हुन्छ कि त्यसले गर्दाखेरि स्पेसियस क्याबिनको लागि पनि हेल्प गर्छ, फ्ल्याट फ्लोर हुन्छ भनेर त्यो गरिरहेको छ। And you can see the platform है, जिएमए प्लेटफर्म भनेर चाहिँ नि ग्लोबल मोडुलर आर्किटेक्चर भने त्यस्तै नै यही नै आर्किटेक्चर हो कि खास। यसमा अब के के राख्ने, यसको लेन्थहरू बढाउने, विथहरू बढाउने, जे गर्न पनि एकदमै इजी हुन्छ। अनि च्यासी पुरै देखिरहेको छ अहिले, all in one power controller भनेर यहाँनिर युज भएको छ। यो चाहिँ फ्रन्ट व्हिल ड्राइभ हो होइन, त्यही भएर पनि यस्तो खाले हुन्छ कि पुरै हामीले हेर्ने हो भने चाहिँ तलदेखि के यो हुन्छ नि एउटा नै।
यो पावर टेरेन जस्तै नै बनेको हुन्छ, एउटा इलेक्ट्रिक सिस्टम नै बनेको हुन्छ होइन। अनि उनीहरूले चाहिँ यहाँ 11 in 1 electric drive system कस्तो हुन्छ भनेर पनि देखाएको छ, जुनमा चाहिँ 89.2 class leading energy efficiency हुन्छ, 56.3 kg जम्मा कति लाइट वेट छ भनेर पनि देखाइरहेको छ होइन। मोटर भयो, त्यस्तै अब यसको इलेक्ट्रिक सिस्टम्सहरू भयो, कन्ट्रोलर्स भयो, थर्मल म्यानेजमेन्ट सिस्टम भयो, एभ्रिथिङ चाहिँ यहीँ नै प्याक्ड भएको हुन्छ कि, जुनले गर्दा एकदमै कम्प्याक्ट हुन्छ, वेट पनि रिड्युस भयो, प्लस सस्तो पनि भएर आउँछ बनाउनुको लागि। त्यही भएर पनि यसमा धेरै रिसर्च डेभलपमेन्ट गर्ने गरेर आउँछ। 1.5 लिटर इन्जिन चाहिँ यहाँ देखाएर चाहिँ हामीले इन्जिन बनाएको पनि प्रोटोनको फ्याक्ट्रीमा हेरेको थियौँ भने, and you can see the engine कस्तो छ उनीहरूको इन्जिन भनेर। अनि अर्को चाहिँ DST dedicated hybrid transmission system पनि कस्तो छ भनेर they have shown here. अनि चार्जर है प्रोटोन भनेर इमास आरएफआइडी युज गर्ने त्यस्तो चार्जर पनि रहेछ। अनि अर्को भनेको चाहिँ हामीले यहाँ प्रोटोन S70 हेर्न सक्छौँ, जुन चाहिँ हुन्छ नि यो 2026 वाला मोडल चाहिँ हो होइन। S70 चाहिँ हामीले चलाएको थिएन। त्यस्तै X50 भयो, यो कलर चाहिँ राम्रो लाग्यो मलाई। प्रोटोन सागा यो त हामीले हिजो ड्राइभ पनि गरेर हेऱ्यौँ। अनि त्यस्तै उनीहरूले एचइभीको लागि भनेर चाहिँ यहाँ देखाएको रहेछ है त, कस्तो छ त यो सिस्टम भनेर चाहिँ। अनि त्यस्तै अर्को भनेको चाहिँ यतापट्टि किया छ है, कियाको चाहिँ अझै लन्च हुनु बाँकी रहेछ। यहाँ EV4 पनि रहेछ है। EV4 चाहिँ सानो साइज छ, EV3 त अझै प्र्याक्टिकल हुन्छ जस्तो लाग्छ नेपालमा होइन। अब त्यो चाहिँ सायद पछि आउँछ होला नेपालमा। किक्स रहेछ है, यहाँ किक्स पाउँदो रहेछ। पहिला किक्स थियो इन्डियामा, इन्डियाबाट चाहिँ अब गयो होइन, त्यही भएर पनि आउट अफ प्रडक्सन भयो। किक्स भयो, एक्सट्रेल रहेछ, सेरेना भन्ने रहेछ होइन। त्यस्तै एमजीको IM6 चाहिँ भर्खर यहाँ लन्च भएको छ कि। इभीको लागि चाहिँ मलाई त्यति उ लागेन यहाँ होइन, किनकि पेट्रोल नै सस्तो हुने पऱ्यो भने अनि लङ्गर डिस्टेन्स गर्ने भएर IM6 हेर्न सक्छ हामीले। IM6 चाहिँ अलरेडी भिडियो गरेको छ, तपाईँलाई हेर्न मन लाग्छ मेरो भिडियो चेकआउट गर्न सक्नुहुन्छ युट्युबमा। अनि एमजीमा चाहिँ मैले एमजी साइबरस्टर भेटेँ। एमजी साइबरस्टर चाहिँ नेपालमा लन्च पनि भइसकेको छ। एन्ड लुक एट this, यसमा चाहिँ सिजर डोर आउँछ, त्यही भएर पनि कुल देखिन्छ अनि स्पोर्टी हुन्छ नि एकदमै, डिजाइन पनि त्यस्तै। त्यही भएर पनि जस इभीमा चाहिँ एफोर्डेबल हामीले स्पोर्ट्स कार भन्न मिल्छ यसलाई चाहिँ। अनि I show the specs है त कस्तो छ भनेर। यसमा चाहिँ हामीले 77 किलो वाट आवरको ब्याट्री पाउँछ, एनसिएम ब्याट्री चाहिँ दिएको छ। अनि रियर ड्राइभ र अल व्हिल ड्राइभ नै आउँछ। रियर ड्राइभ चाहिँ 340 पिएसको पावर जेनेरेट गर्छ भने अल व्हिल ड्राइभले चाहिँ 544 पिएसको पावर जेनेरेट गर्छ। 400 किलो वाटको छ क्या। अनि मेन भनेको चाहिँ यसमा टर्क पनि बेसी छ, 725 एनएमको टर्क जेनेरेट गर्छ। अनि यो चाहिँ ठ्याक्कै हुन्छ नि बम्बल बी जस्तो फिल गराउने कि यो कलरमा त जाने। अनि एकचोटि यसको सिजर डोर चाहिँ ट्राई गरौँ है त। Okay, and this is also convertible के। Let me get inside कस्तो छ त भनेर। नाइस, फिल्स नाइस है। ल दामी लाग्दो रहेछ। ओके, क्लोज गर्नलाई चाहिँ यहाँ बटन दिएको रहेछ, मलाई कहाँ क्लोज गर्छ भने जस्तो भइरहेको कि। Okay, and look at the inside, इनसाइडबाट पनि राम्रो देख्ने। यो चाहिँ यहाँ IM6मा हुन्छ नि, तलको लेआउट त्यस्तै त्यस्तै फिल हुने रहेछ। अनि एउटा ककपिट टाइपको डिजाइन चाहिँ यहाँ देखिँदो रहेछ होइन। यसमा नि बटन्सहरू दिएको रहेछ, आयोनिक एनमा जुन हामीले देखाएको छ त्यस्तै नै मोडहरूको लागि, कर्स रिजेनको लागि भनेर। अनि सुपर स्पोर्ट भनेर चाहिँ मोड चेन्ज गर्नलाई यहाँ दिएको रहेछ। अनि यसको टच रेस्पोन्स हेर्नु, टच रेस्पोन्स is good, तर त्यो एकदमै क्विक क्विक भने जस्तो चाहिँ फिल भएको छैन। अनि कप होल्डर दिएको रहेछ, यतापट्टि आर्मरेस्टको तलपट्टि स्टोरेज दिएको रहेछ, टाइप सी र टाइप ए को चार्जिङ पोर्ट। अनि दुईवटा सिट मात्रै हुन्छ यसमा। यो सिटको फिनिसिङहरू राम्रो छ, राम्रोसँग पक्रेर बसेको जस्तो छ। मेरो हाइटको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ बाहिर नै निस्किसके जस्तो चाहिँ फिल भएको छ। बट यो भनेको चाहिँ पर्फर्मेन्सको लागि तपाईँहरूलाई हुन्छ नि, ल यो लभ पर्फर्मेन्स कार भने चाहिँ त्यो लो भोल्टेज ब्याट्री भएछ यार। प्लिज स्टार्ट the vehicle भनेर रहेछ। This is BZ4X EV। टोयोटाको इभी चाहिँ हामीले नेपालमा आउँछ भनेर एक्सपेक्ट गरेको थिएँ। यो भेहिकल चाहिँ आउँछ कि भनेर जस्तो लाग्छ। अब BZ3 3Xहरू आउँछ कि होइन, एक्सपेक्ट गरौँ त्यो चाहिँ आउँछ कि भनेर। अनि यसकोमा चाहिँ हामीले फ्रन्ट व्हिल ड्राइभ मोटर पाउँछ, जुन चाहिँ 167 किलोवाटको छ, which produces 269 एनएमको टर्क। अनि यसमा ब्याट्री चाहिँ ठुलो छ, 73.1 किलोवाट आवरको ब्याट्री आउँछ and it gives range 525 किलोमिटरको चाहिँ WLTP range पाउँछौँ। अन्त कार लुक्स नाइस। यदि तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ अलिकति प्र्याक्टिकल पनि हुन्छ जस्तो लाग्छ। Let me show you है त भेहिकल कस्तो छ भनेर। ओके, फ्रन्टबाट हेर्न सक्नुहुन्छ तपाईँले, डिजाइन चाहिँ हुन्छ नि अलिकति हामीले टोयोटाको भेहिकल जस्तो चाहिँ अलिकति फिल हुन्छ, किनकि यहाँ भियोस पनि छ, क्यामरी पनि छ होइन, कोरोला क्रस पनि त्यहाँ देख्न सक्नुहुन्छ नि। हल्का उनीहरूले इलेक्ट्रिक भाइब आउने चाहिँ बनाएको छ। क्लोज ग्रिल हुने भएर पनि ग्रिलको डिजाइन पनि अलिकति डिफ्रेन्ट पनि छ होइन। अनि हेडल्याम्प हेर्न सक्छौँ हामीले, प्रोजेक्टर एलइडी नै दिएको छ भने हामीले टायर प्रोफाइल हेर्न सक्छ, यसमा चाहिँ डनलपको टायर दिएको रहेछ। त्यस्तै 235/50 R20 20 इन्चको चाहिँ अलॉय व्हिल्स दिएको छ भने ग्राउन्ड क्लियरेन्स म तपाईँहरूलाई देखाइहाल्छु त। ग्राउन्ड क्लियरेन्स मेन्सन त छैन, तर अराउन्ड 170 75 त्यस्तो चाहिँ छ जस्तो लाग्यो मलाई हेर्दाखेरि। अनि 360 डिग्री पार्किङ क्यामेरा नै पाउँछौँ। अनि रियरबाट म क्विकली देखाइहाल्छु त। रियरबाट चाहिँ भेहिकल यसो देखिन्छ, BEV भनेर लेखेको छ। पछाडिबाट चाहिँ प्रियस प्रियस जस्तो चाहिँ फिल हुने रहेछ होइन। अनि पार्किङ सेन्सर्सहरू पनि दिएको छ भने साइडबाट let me so you कस्तो देख्छ त भेहिकल भनेर। साइडबाट चाहिँ भेहिकल यसो देखिन्छ। कमेन्ट गर्नु तपाईँहरूलाई भेहिकलको डिजाइन चाहिँ कस्तो लाग्यो है। अब चाहिँ म तपाईँहरूलाई BZ4X को चाहिँ इन्टेरियरबाट देखाउँछु भेहिकल कस्तो छ त भनेर। अब तपाईँहरूले अलिकति बेसिक चाहिँ लाग्न सक्छ अरू हामीले इभी हेरेर चाहिँ। यो इभीमा चाहिँ यसको सनरुफ चाहिँ एकचोटि ओपन गरिहालौँ। भेहिकल नै अन रहन्छ, भेहिकल अन गरिहालौँ है त एकचोटि। किने रहन्छ यार गाइस, स्याड लाइफ भयो त। किने रहन्छ यसमा म तपाईँहरूलाई देखाउँथेँ कस्तो छ भनेर। स्क्रिन चाहिँ ठुलो नै लाग्यो मलाई, यस्तोवाला रहेछ होइन। यो चाहिँ मैले खासै देखिरहेको हुँदैन। वायरलेस चार्जिङ नै सपोर्ट गर्यो, तर यो कस्तो चिप्लो रहेछ है वायरलेस चार्जिङ। सेन्टर कन्सोल यस्तो देख्छ, हाम्रो टिपिकल टोयोटा जस्तो नै पायो होइन यो चाहिँ। अनि सिटहरू पनि राम्रै छ। Just overall this looks okay. मलाई त्यो हुन्छ नि अब खतरा भन्ने चाहिँ भन्दिनँ म, बट मेरो एक्सपेक्टेसन चाहिँ अलिकति मिट गर्दैन। तर अहिले बनाएको उनीहरूको 3Xहरू चाहिँ राम्रो छ है, बेटर देन this. अर्को चाहिँ मैले इन्ट्रेस्टिङ के भेटाएँ भने किड्स मुभी भनेर टोयोटाले चाहिँ एउटा कन्सेप्ट कार जस्तो जुनमा चाहिँ एआई युज भएर चाहिँ पछि बच्चाहरूको लागि भनेर यस्तो बनाएको रहेछ, जुन चाहिँ ड्राइभरलेस जस्तो के। सायद अब प्यारेन्ट्सहरूले चाहिँ डेस्टिनेसन सेट गरेर यहाँभित्र बच्चाहरू राखिदियो भने चाहिँ ठ्याक्कै जाने जस्तो हुन्छ होला कि। I didn't see any seat belt, तर यो चाहिँ कन्सेप्ट मात्रै हो। I think पछि उनीहरूले वर्कआउट गर्छ होला, तर यो हुनसक्छ फ्युचरको मोबिलिटी भन्ने जस्तो लागेको हो कि मलाई पनि। टोयोटा पछि स्पाङ्रा हुन्छ होला होइन, मुभ गर्न सक्छ होला कि। किड्स मुभी भनेर नाम दिएको छ उनीहरूले चाहिँ। यो पनि अर्को एउटा कन्सेप्ट कार रहेछ होइन, जुनमा चाहिँ हुन्छ नि कफी सप यस्तो बनाउन सकिन्छ है भनेर उनीहरूले कन्सेप्ट जस्तो बनाएको रहेछ, पछि चाहिँ यस्तो हुनसक्छ भनेर है। This is also nice. त्यस्तै त्यस्तै हामीले कन्सेप्ट चाहिँ हेर्न सक्छौँ कि यो अटो सोहरूमा आउँदाखेरि चाहिँ, किनकि हामीले जहिले पनि कार्स रिभ्यू भनेर चाहिँ गरेर हुन्छ नि, मलाई चाहिँ अति इन्ट्रेस्टिङ लाग्छ। म एउटा अटो सोमा 4 दिन जस्तो पनि गएको छु कि पहिला गोङ्जा अटो सोमा आउँदाखेरि होइन, यति धेरै ब्रान्ड थियो नि। अब हामी अरू ब्रान्डहरू पनि चेकआउट गर्छौँ है त। यो पनि यस्तो बल्ने रहेछ यार। अब चाहिँ हामी डोङफेङको स्टलमा आइरहेछौँ। अनि डोङफेङमा चाहिँ मैले सबभन्दा फर्स्टमा चाहिँ नयाँ गाडी नै नोटिस गरेँ कि डोङफेङ 007। यो चाहिँ नेपालमा पनि आएको थियो है, हामीले क्विक टेस्ट ड्राइभ पनि गराएको थियो। उनीहरूले होइन सेडान लिएर आएछ, मेन चाहिँ अब ट्याक्सीमा हुन्छ कि अथवा के युज हुन्छ कमर्सियलमा, प्राइसले गर्दाखेरि चाहिँ नेपालमा सायद लन्च नगरेर हुनसक्छ। अब यो ट्याक्सेसनले पनि के हुन्छ भनेर, तर नेपालमा चाहिँ आएको थियो है। अनि मैले पछाडि भिगो पनि देखिरहेको छु, मैले बक्स चाहिँ देखिनँ, उतापट्टि बक्स पनि रहेछ। अल्सो हेर्दा कस्तो छ भेहिकल के छ भनेर, अनि प्राइस कति पर्दो रहेछ भनेर म तपाईँहरूलाई त्यो पनि देखाउँछु, किनकि त्यो चाहिँ मोर इन्ट्रेस्टिङ हुन्छ नेपाल र मलेसियामा चाहिँ कस्तो प्राइस हुँदो रहेछ। सबभन्दा फर्स्टमा हेर्न सक्नुहुन्छ डोङफेङ 007 छ, यो चाहिँ अब सेडान नै भइहाल्यो। हामीले हुन्छ नि यो भिगोको जस्तो चाहिँ, तर अलिकति बसेको जस्तो डिजाइन चाहिँ देखिँदो रहेछ। मलाई यो फ्रन्टको डिजाइन चाहिँ राम्रो लाग्यो हुन्छ नि। तपाईँहरूलाई 007 देख्दाखेरि चाहिँ के जस्तो याद आयो, जेम्स बोन्ड, मलाई पनि त्यस्तै त्यस्तै फिल भयो होइन। म सबभन्दा फर्स्टमा चाहिँ प्राइस हेर्छु है त। भिगोको रहेछ, भिगोको प्राइसबाट स्टार्ट गरौँ न। 1,08,000 भनेको इन्टु हामीले 38 जस्तो गर्नुपर्छ, अलमोस्ट 40 लाख जस्तो चाहिँ पर्छ जस्तो लाग्यो यहाँ पनि होइन। लिस्ट प्राइस र उनीहरूको लन्च स्पेसल भनेर चाहिँ अलिक कम नै रहेछ। रोड ट्याक्स कति पर्छ, के पर्छ, रेजिस्ट्रेसन फी कति पर्छ भनेर उनीहरूले सबै लेखिरहेको रहेछ। And this is the Vigo. यो चाहिँ हामीले अलरेडी हुन्छ नि नेपालमा रिभ्यू पनि गरिसकेको छ। अरू डिटेल्सहरूको लागि चाहिँ उनीहरूले त्यस्तो स्पेक्स चाहिँ लिस्ट आउट गरेको रहन्छ। अनि हामीले जुन हुन्छ नि यसको यो टेलगेट देखिरहेको हुन्थ्यो इन्ट्रेस्टिङवाला, यसमा चाहिँ उनीहरूले क्याम्पिङ मोड जस्तो राखेर यस्तो नै सेटअप गरिरहेको रहेछ क्या। हेभेन अर्थ टेलगेट भनेर कति एडभर्टाइज जस्तो गरेर हुन्थ्यो नि, अनि हामी पनि बसेर ल यो यस्तो गर्न सकिन्छ भनेर देखाएर हुन्थ्यो। उनीहरूले चाहिँ प्र्याक्टिकली गरेर पनि देखाएको छ। अनि 007को हेर्न सक्नुहुन्छ, हामीले डिपालको L07 देखाएको छ नि, अर्को त्यस्तै त्यस्तै खाले डिजाइन चाहिँ फिल हुँदो रहेछ है। तर यसको इन्टेरियर चाहिँ जस राम्रै छ है, मलाई भिगोहरूभन्दा चाहिँ राम्रै लागेको थियो। यसको हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अरू त्यस्तै त्यस्तै फिल हुन्छ, स्टेरिङ पनि त्यस्तै छ होइन। सेन्टर स्क्रिन चाहिँ मच बेटर लाग्यो मलाई। रियरको स्पेसहरू चलाउँदाखेरि पनि it feels nice, मलाई क्विक जस्तो होइन, बडी रोल कम भएको जस्तो फिल हुन्थ्यो। भिगो त अब अलमोस्ट सिमिलर नै छ, खासै त्यस्तो केही डिफ्रेन्स छैन होइन। एज you can C. अब नेक्स्ट कार भनेको चाहिँ हामी बक्स हेरौँ है त, बक्स चाहिँ कस्तो छ भनेर। यसको प्राइस चाहिँ कति पर्दो रहेछ हेरौँ है यहाँ सबभन्दा फर्स्टमा चाहिँ। ओके, बक्स चाहिँ त्यस्तै नै छ होइन, खासै त्यस्तो केही उ जस्तो लागेन। प्राइस प्राइस त्यसको र यसको त उस्तै उस्तै प्राइस रहेछ यार। अहिले हुन्छ नि लिस्ट प्राइस डुवल टोन र सिङ्गल टोनमा भनेर, यो पनि यहाँ चाहिँ अलिकति महँगै रिबेट चाहिँ पाउँदो रहेछ। यहाँ $30,000 ए 30,000 RM जस्तो पाउँदो रहेछ। 3 4 12, लगभग 12 लाखको रिबेट पाउँदो रहेछ कि, नेपाली 12 लाख इमेजिन गर्नु न। त्यो भएर चाहिँ यो गाडीको जम्मा 30 लाखमै आउने रहेछ। उनीहरूले स्पेक्स चाहिँ राखेको छैन कुन स्पेक्सको आइरहेछ भनेर, बट it is nice हुन्छ नि। हामीले नेपालमा पाउने भन्दा चाहिँ सस्तै छ है यहाँ गाडीहरू, आइस होस् इभी होस्, आइस त झनै सस्तो छ किनकि ट्याक्स नै हुन्छ नि त्यस्तो धेरै छैन। यसको चाहिँ कति पर्दो रहेछ, मैले तपाईँलाई 007को चाहिँ देखाएको थिइनँ। 007को प्राइस चाहिँ 161 रहेछ यो ट्याक्स, यसमा चाहिँ रिबेट भनेर रहन्छ होइन। जस यो गाडी चाहिँ महँगो रहेछ, 161 भनेको त अलमोस्ट कति पर्छ भने 61 लाख जस्तो पर्दो रहेछ। I don't know किन यो चाहिँ एक्सपेन्सिभ भयो भनेर, यो त धेरै नै एक्सपेन्सिभ भयो। अब हामी अरू भेहिकलहरू चेकआउट गर्छौँ। मलाई एकदमै हेर्दा मन लागेको भनेको चाहिँ उनीहरूले अहिलेसम्म अनबिल गरेको छैन होइन, आयोनिक 6N पनि छ क्या यहाँ चाहिँ। अब यो अनबिल भएपछि म तपाईँलाई यो पनि देखाउँछु। अनि हुन्डाईको अरू गाडीहरू छन्, टुसन पनि रहेछ होइन। अनि त्यस्तै यहाँ सान्टा फे पनि रहेछ नयाँवाला। ओ दामी देख्ने यार। तपाईँहरूलाई कुन भेहिकल रिजेम्बल गर्छ जस्तो लाग्छ? मलाई चाहिँ डिफेन्डर जस्तो जस्तो लाग्यो होइन, डिफेन्डर जस्तो भनेर पनि आइरहेको थियो कि पहिला इन्टरनेसनल मिडियाहरूमा हेर्दाखेरि पनि। माथिपट्टि चाहिँ उनीहरूले यस्तो ऱ्याक पनि राखेको रहेछ। अनि स्टारिया पनि यहाँ चल्दो रहेछ। यस्तो खाले हुन्छ नि गाडीहरू चाहिँ पपुलरै छ, प्लस एमपिभीहरू पनि बिग फ्यामिलिजहरू हुन्छ त्यही भएर पनि। अनि यतापट्टि चाहिँ माज्दाको छ, माज्दाको CX-5, CX-80, CX-60 and this is Mazda MX-5। यो चाहिँ एउटा कन्भर्टेबल कार हो, एफोर्डेबल कन्भर्टेबल कार हो। अनि मेन भनेको चाहिँ मलाई यसको डिजाइन नै राम्रो लाग्यो कि। Look at this, how compact this car is. एकदमै प्र्याक्टिकल हुने जस्तो पनि छ। अब हाम्रो कन्ट्रीमा चाहिँ अलिकति रोडले गर्दाखेरि पनि हो। 181 horse power generate गर्छ भने टर्क चाहिँ यसको अराउन्ड 205 NM जस्तोको चाहिँ टर्क जेनेरेट गर्छ। अनि माज्दाको कारहरू पनि यहाँ चाहिँ पपुलर छ। यहाँ जापानिज चढ्छ कि चाहिँ होइन कि चाहिँ मलेसियन नै धेरै देख्यो कि हामीले रोडमा हेर्दाखेरि पनि। I'll show you the next stall है त के छ भनेर। Guys, look who I have found, YS Khong, the man, the legend. हामीले भिडियो हेरेर हुन्छ उहाँको, अनि आज finally I have met him.
I'm glad to be here. Nice meeting you, Vikram.
International हामीले यस्तो अटो सोहरूमा आउँदाखेरि चाहिँ हामीले जसलाई हेरेर हुन्छ उहाँलाई भेट्दाखेरि चाहिँ एकदमै खुसी लाग्ने। It was really a pleasure meeting you. You have been doing a great job.
Thank you very much.
Thank you.
Yeah, please support, yeah?
And this is Hyundai Ioniq N. यो चाहिँ मलाई एकदमै स्पेसल लाग्छ बिङ एन इन्थुजियास्ट, यो र 5N नै। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ एन ग्रिड बुस्ट युज गरेको छ एन्ड 478 किलोवाटको मोटर छ, which produces around 615 horse power generate गर्छ भने 770 एनएमको टर्क जेनेरेट गर्छ। त्यही भएर इन्थुजियास्टहरू तपाईँले बाहिर हेरिराख्नुहुन्छ भने चाहिँ everybody simply love this car. यो भयो आयोनिक 5N पनि लन्च गरेको छ। अनि यहाँको लन्च प्राइस हेर्ने हो भने चाहिँ 1 crore 60 lakh Nepali rupees है, कन्भर्टेड चाहिँ अलमोस्ट त्यस्तै त्यस्तै नै छ। And I'll show you the car कस्तो छ के छ भनेर। 5N पनि यहीँ छ, I'll show you the car है त। यो आयोनिक 6N मलाई किन स्पेसल लाग्छ भने यसमा चाहिँ हामीले एनई सिफ्ट पाउँछ, जुनले चाहिँ 8 स्पिड डुअल क्लच ट्रान्समिसन जस्तो चाहिँ ठ्याक्कै सिमुलेट गर्छ। आर्टिफिसियल हामीलाई गियर सिफ्ट भइरहेछ है भने जस्तो फिल पनि गराउँछ कि, त्यही भएर पनि। अनि यसमा साउन्ड पनि आउने पनि बनाएको छ। एन्ड अर्को भनेको चाहिँ यसको आर्किटेक्चर 800 भोल्ट आर्किटेक्चरमा बनेको छ, जुनले चाहिँ 10% to 80% just 18 मिनट्समा गर्न सक्छ। 350 किलोवाटसम्मको म्याक्सिमम् डिसी चार्जिङ सपोर्ट गर्छ। And look at the car, car इटसेल्फमा नै हुन्छ नि हामीले पोर्सा जस्तो चाहिँ डिजाइन चाहिँ फिल हुन्छ है। उनीहरूले क्लासिक रेट्रो टाइपको चाहिँ बनाएको छ, किनकि उनीहरूले आयोनिक पहिलाको जुन थियो त्यसमा पनि अलमोस्ट त्यस्तै त्यस्तै थियो। रियरको डिजाइन हेर्न सक्नुहुन्छ। I love the spoiler, spoiler हेर्न सक्नुहुन्छ। This looks nice. अनि उनीहरूले डटवाला नै गरिरहेको छ। यो पहिला पनि हुन्छ नि यस्तै नै थियो। Tail lamp also looks beautiful. मलाई हुन्छ नि ओभरअल डिजाइन हेर्ने हो भने चाहिँ यो चाहिँ अलिकति बक्सी बक्सी सेपमा छ 5N भने this looks more sleek के। Look at the brake pad यार, क्यालिपर नै कत्रो छ कि। अब चाहिँ म तपाईँलाई भित्र छिरेर देखाउँछु त हुन्डाई आयोनिक 6Nमा बस्दाखेरि कस्तो हुन्छ। सबभन्दा फर्स्ट मैले नोटिस गरेँ भने चाहिँ यो चाहिँ क्यामेरा बेस चाहिँ यसमा हामीलाई मिरर्स दिएको छ भने what is this, यो त म्यानुअल पो छ त यार। म्यानुअल चाहिँ मैले एक्सपेक्ट गरेको थिएन है यसमा। सायद प्राइस कट डाउन गर्नलाई पनि मलेसियामा चाहिँ यो लिएर आएको हुनसक्छ, बट this looks nice. यो हुन्छ नि ककपिटमै बसेको जस्तो चाहिँ फिल हुने बनाएको रहेछ। अनि एनजिबी जुन भनिरहेको थियो नि बुस्ट हुन्छ भनेर 10 सेकेन्डको लागि चाहिँ, त्यसको लागि चाहिँ यहाँ जस्ट प्रेस गऱ्यो भने यसले 650 हर्स पावर चाहिँ जेनेरेट गर्न सक्छ। And look at the screen. Screen त हामीले अब अरू हुन्डाईमा हेरेको जस्तै नै रहेछ होइन, त्यस्तो अब हामीले एकदमै मोडर्न फ्ल्यासी जस्तो चाहिँ पाउँदैनौँ, बट it works nicely. टन्नै बटन्सहरू चाहिँ पाउँछ हामीले।
धेरैजनाले बटन भएन भएन भनेर आउँथ्यो, तर विन्डो ओपन क्लोज गर्नलाई नै हामीलाई धेरै जस्तो हुन्छ नि राइट साइडमा दिएको हुन्थ्यो भने यसमा चाहिँ हामीलाई यहीँ नै दिएको रहेछ। यो चाहिँ मैले फर्स्ट टाइम देखिरहेको छु कुनै पनि भेहिकलमा। क्यामेरा क्वालिटीहरूमै कस्तो रहेछ, क्यामेरा क्वालिटी पनि it's decent, मलाई जस राम्रो लाग्यो। वायरलेस चार्जिङ पनि दिएको रहेछ, प्याडल सिफ्टर पनि दिएको छ जुनले चाहिँ रिजेन चाहिँ कन्ट्रोल गर्ने हो। अनि सानो हामीलाई यसमा सनरुफ पनि दिएको रहेछ है। सिट चाहिँ एकदमै स्पोर्टी देख्ने रहेछ, भेरी नाइस, मलाई चाहिँ यो राम्रो लाग्यो है। अनि अरू भनेको चाहिँ अब एनको लागि चाहिँ डिफ्रेन्ट अब मोड्सहरूको लागि होला, custom, okay, and is shift. यसमा हामीले साउन्ड पनि सुन्न मिल्छ कि मिल्दैन, मिररको चाहिँ यहाँ देख्दो रहेछ है। सपोज गर्नु म एउटा ट्राई गर्छु है कस्तो हुन्छ भनेर। मेरो हात हेरौँ है, ए यहाँ यस्तो देखिरहेछ। And this is Ioniq 5N। अनि यसमा पनि एन ग्रिन बुस्ट छ कि जुन युज गऱ्यो भने चाहिँ अल व्हिल ड्राइभको हामीले कुरा गर्ने हो भने चाहिँ यसमा 478 किलोवाटको यसले पावर प्रड्युस गर्छ, which equals to 615 पिएसको power. अनि यसमा टर्क पनि एकदमै बेसी पाउँछ भने 770 एनएमको टर्क जेनेरेट गर्छ भने यसले 0 to 100 चाहिँ 3.4 सेकेन्डमा गर्न सक्छ। आयोनिक 6N अझै क्विकर छ, 3.2 सेकेन्डमा गर्न सक्छ। लुक एट the design यार, जस्ट इभीहरू यस्तो डिजाइन हुन्छ भने who will not buy. अनि प्राइस पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, 443,88,8मा छ, 449,88,8 छ, which cost almost 160देखि 170 भनौँ न क्रोड जस्तोमा चाहिँ यो लन्च भएको छ। अनि भित्र मैले पहिला पनि देखेको छु चाइनाको अटोसम्म, अनि I have Son car कस्तो छ भनेर चाहिँ। अनि नेपालमा पनि एउटा आयोनिक 5N चाहिँ आएको थियो है। यो हो जिकरको इलेक्ट्रिक एसयुभी 7X। अनि जिकरको एक्स चाहिँ हामीले देखिरहेको थियो भने यो चाहिँ दुईवटा मोटर अप्सनमा आउँछ, एउटा चाहिँ रियल ड्राइभ, एउटा चाहिँ अल ड्राइभ। रियल ड्राइभमा चाहिँ 315 किलोवाटको मोटर छ जुनले चाहिँ 440 एनएमको टर्क जेनेरेट गर्छ भने यसको अल ड्राइभ चाहिँ मोर पावरफुल छ। इन्टरनेटमा एकदमै हाइप्ड अप कार हो यो। यो चाहिँ चेरीको जेटो 22 हो। अनि यसमा चाहिँ दुईवटा वाला अप्सन आउँछ, यो चाहिँ XWD वाला चाहिँ हो भने अर्को चाहिँ हामीले यसमा हाइब्रिड पनि पाउँछौँ। अनि let me tell you the details about this car है त। सो the first भनेको चाहिँ यो चाहिँ 2.0 लिटर टर्बो इन्जिनमा आउँछ। अनि यसमा चाहिँ XWD भनेको छ, which is similar like AWD जस्तो हुन्छ, तर हुन्छ नि सबै इलेक्ट्रोनिकली नै एडजस्ट गर्छ। जस्तै यसमा डिफ लक त हुँदैन होइन, but this is really capable. हामीले भिडियोहरू पनि कति हेरेको छौँ कि होइन, कस्तो टेरेन्सहरू चाहिँ यसले ह्यान्डल गर्छ भनेर। अनि बेस्ट पार्ट, यसको प्राइस कति होला मलेसियामा तपाईँहरूले गेस गर्नु त। ओके, यसको प्राइस अलमोस्ट 60 लाख नेपाली रुपियाँ छ कि कन्भर्ट गर्दाखेरि चाहिँ। अनि म तपाईँहरूलाई क्विकली देखाइहाल्छु भेहिकल कस्तो देखिन्छ, के छ, अनि भित्रबाट पनि कस्तो देख्दो रहेछ भनेर एकचोटि हामी क्विकली वाक अराउन्ड गरौँ। म तपाईँहरूलाई डिएमआई पनि क्विकली चेकआउट गराउँछु त कस्तो छ भेहिकल भनेर। As you can see vehicle Jetour भनेर चाहिँ ठुलो अक्षरमा रहेको छ। यसमा चाहिँ हामीले 360 डिग्री पार्किङ क्यामेरा नै पाउँछौँ भने पुरै अफ रोड रगडवाला चाहिँ लुक दिएको छ कि। यो फ्रन्टको बम्परै हेर्न सक्छ हामीले होइन। अनि त्यस्तै पार्किङ सेन्सर्सहरू दिएको छ भने यसमा headlamp also looks nice, fog lamp पनि दिएको छ भने क्ल्याडिङहरू पनि बिग बिग क्ल्याडिङ्सहरू पाउँछौँ, लाइक रियल एसयुभी जस्तो चाहिँ फिल गराउने छ यस्तै। अनि तपाईँहरूलाई डिजाइन चाहिँ केबाट इन्सपायर भएको जस्तो लाग्छ? यो चाहिँ हामीले डिफेन्डर जस्तो जस्तो चाहिँ पाउँछ है। अनि धेरैजनाले डिफेन्डर जस्तो लुक देख्ने भएर पनि मन पराउँछ जस्तो लाग्छ। अनि स्पेसल्ली हामीले मोस्टली देखिरहेको भनेको चाहिँ दुबईतिर के, हामीले युएईतिर, इभन मलेसियामा पनि I find it really popular. कति गाडीहरू चाहिँ हामीले यहाँ देख्यौँ होइन। अनि त्यस्तै टायर पनि हेर्न सक्छ, अफ रोड रेडी नै टायर दिइरहेको छ कि, जस यसमा GT 4x4 80वाला अल टेरेनवाला टायर दिइरहेको छ। अनि यो चाहिँ 255/60 R19 alloy wheels दिएको छ। अनि भित्रबाट क्विकली हेरिहालौँ है त कस्तो देख्छ भनेर। ओके, म इन्टेरियरमा आइसकेँ, हेर्न सक्नुहुन्छ यसको डिजाइन चाहिँ कस्तो देख्छ भित्रबाट भनेर। भित्रबाट नै म्यासिभ देख्दो रहेछ। सेन्टर कन्सोलको लेआउट पनि राम्रो छ, बिग स्क्रिन दिएको छ हामीलाई, जेको J6को जस्तो चाहिँ भाइब दिँदो रहेछ। यसमा बटन्सहरू पनि दिएको रहेछ। अनि किनकि सेम ग्रुप अफ कम्पनीले नै बनाएको भएर पनि चेरीकै भएर। अनि यहाँ चाहिँ ग्राब ह्यान्डल पनि दिएको रहेछ। यसमा हामीले सनरुफ पनि पाउँछौँ। सिट्सहरू पनि कम्फोर्टेबल रहेछ। यहाँ ग्राब ह्यान्डल दिएको रहेछ, वायरलेस चार्जिङको लागि यहाँ दिएको रहेछ होइन। यसमा चाहिँ XWD हुने भएर चाहिँ एक्स भनेर चाहिँ डिफ्रेन्ट मोड्सहरू दिएको छ। यसले नै कन्ट्रोल गर्छ कि सबै। कप होल्डर भयो, यो नर्मल नर्मल कुरा भयो। स्टेरिङ चाहिँ हामीले जेको J6 जस्तै जस्तै नै पाउँदो रहेछ। अनि धेरै जस्तो सबै सफ्ट टच मटेरियल नै दिएको छ होइन। अब यसको प्राइसले गर्दा चाहिँ हो, नत्र चाहिँ प्र्याक्टिकल हुन्थ्यो कि यो गाडी पनि। अनि मेन चाहिँ मलाई हाइब्रिडमा आइदियो हुन्थ्यो कि झनै यिनीहरूको डिएमआई भनेर छ होइन, रियरबाट पनि बिग म्यासिभ देख्छ कि XWD भनेर पनि लेखिरहेको छ। त्यस्तै यो चाहिँ डिएमआई हो, यो चाहिँ हाइब्रिड हो होइन, प्लग इन हाइब्रिड नै हो। अनि डिजाइन चाहिँ स्टाइलिङ चाहिँ उस्तै उस्तै सिमिलर नै छ। अनि प्राइसमा चाहिँ त्यही यहाँको प्राइसमा चाहिँ 2-3 लाख जस्तो फरक छ, 60 to 63 लाखमा चाहिँ नेपाली प्राइसमै आउने छ कि। इमेजिन गर्नु न यार, यो गाडी त्यतिमा आउने भयो भने who will not buy के।
अनि this is really capable. 1.5 लिटरको टिजिडिआई इन्जिनमा आउँछ। यसमा पनि डुअल मोटर नै दिएको छ होइन। अनि त्यही भएर पनि अनि यसरी चार्ज पनि गर्न मिल्छ भने भित्र इन्टेरियर चाहिँ अलमोस्ट सेम नै छ है, खासै त्यस्तो केही फरक छैन। यसमा पनि ड्राइभिङ मोड्सहरू चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट पाउँछ होइन। यो चाहिँ भेहिकल अनै गरेर रहेछ। एक्चुअली म यसमा पनि बसी हेर्छु कस्तो चाहिँ रहेछ भनेर। एक्चुअली यसको सिस्टम पनि चलाएर confirm, okay, battery is charging भनेर दिइरहेछ। अनि रियरमा पनि उस्तै उस्तै देख्छ, आइडिएम भनेर छ उनीहरूको, डिएमआई होइन कि आइडिएम, बिवाइडीको चाहिँ डिएमआई हो। बिवाइडीको स्टल चाहिँ देखिनँ, नत्र मैले नयाँ एटो 3 कस्तो छ भनेर जुन त्यो इभो भनेर आएको थियो होइन, त्यो चाहिँ यहाँ भेटेको भए म तपाईँहरूलाई त्यो पनि देखाउँछु। जेटुरको T1 पनि रहेछ यहाँ। यसको प्राइस त झनै सस्तो रहेछ। यो त हुन्छ नि 55 लाख जस्तैमै आउँछ जस्तो लाग्यो मलाई। यस T1 पनि दामी देख्दो रहेछ यार। अनि यहाँ चाहिँ पेरोडुवा रहेछ। Do you know, पेरोडुवा चाहिँ यहाँको सबैभन्दा बिगेस्ट प्लेयर हो कि अलमोस्ट मार्केट सेयर चाहिँ 40% जस्तो पेरोडुवा छ। अनि बाटोमा हेर्दाखेरि पनि हामीले टन्नै देख्छ कि। अनि पेरोडुवा र टोयोटाको चाहिँ कोलाबोरेसन छ क्या यहाँ चाहिँ, किनकि कुनै न कुनै कम्पनीसँग चाहिँ गरिराखेको हुन्छ। अनि यहाँ चाहिँ जिडब्लुएमको रहेछ, जिडब्लुएमको ह्याभल यो एचइभी रहेछ है। यहाँ चाहिँ H6को एचइभी, त्यस्तै H6 HEV नै भइहाल्यो यो। अनि ओरा गुड क्याट होला यो त यार। ओके, ओरा गुड क्याट नै रहेछ। ब्रेक क्यालिपर्स हेर्नु न, येल्लोवाला कलरको छ यार। यो त हामीले कमै पाइरहन्छ। इन्टेरियर चाहिँ उस्तो उस्तै नै देख्दो रहेछ, खासै त्यस्तो फरक लागेन है मलाई चाहिँ। अनि this is the big daddy GWM Tank 500। अनि अर्को इज यो चाहिँ ट्याङ्क 300 हो कि 400, 300 रहेछ। नेपालमा पनि छ है 300 र यो 500 चाहिँ। अनि कलर लुक्स नाइस, दामी लाग्यो है मलाई यो पनि। अनि अर्को चाहिँ यहाँ म्याक्ससको पनि छ है। म्याक्ससको चाहिँ पहिला यो T60 आउँथ्यो जस्तो लाग्यो। इटेरोन 9 त नेपालमा पनि छ होइन। यो टेरोन 9 रहेछ यो चाहिँ। अनि यो चाहिँ इटेरोन 9 रहेछ। अनि यो चाहिँ कस्टमाइज गरेको रहेछ। Look guys, what I found. यो चाहिँ पोर्सा 911 GT3 race copy edition चाहिँ हो। अनि यो चाहिँ नर्मलवाला 911 चाहिँ होइन कि it produces more than 510 horse power। अनि एकदमै पावरफुल छ। 0 टु 100 चाहिँ 3.5 सेकेन्ड जस्तोमै गर्न सक्छ। एन्ड डिजाइन नै यस्तो दामी छ क्या। प्लस म तपाईँहरूलाई भित्रबाट पनि देखाउँछु कस्तो देख्छ भनेर। पुरै स्ट्रिप डाउन नै हुन्छ, रेसवाला नै हुन्छ नि, सबै सेटअप नै गरेको छ भने रियरबाट पनि देखाउँछु है त, रियरबाट चाहिँ कस्तो देख्छ भनेर। And look at here, look at the spoiler and design. यो कुदाउन कति मजा आउँछ होला अझै ट्र्याकमा के।